हेलो गाइस, आज पनि हामीले तपाईहरुको लागि सानो प्रसाद लिएर आएको छौँ। प्रसाद चाहिँ के हो भने जस्तै प्र्याङ्क, हामीले जस्तै सासू ससुरालाई प्र्याङ्क गर्नेको थियौँ, अब चाहिँ सेम मेरो मम्मी, मेरो सासू मम्मीको आफ्नै खुद बहिनीलाई, बहिनी भने मेरो छेमा सासू आमालाई चाहिँ फेरि जिस्काउन गइ, के अरे, प्र्याङ्क गर्न गइरहेको छौँ। हेरौँ है त गाइस, अब कस्तो हुँदो रहेछ रियाक्सन हेर्दै जाउँ, कस्तो कस्तो हुँदो रहेछ है त। ल।
ल है त साथीहरू, म चाहिँ मेरो
ब्यालेन्स पो छ छैन त्यहाँ?
मम्मीको साइली बहिनीलाई चाहिँ प्र्याङ्क गर्नु जाँदैछु साथीहरू। प्र्याङ्क कस्तो हुँदो रहेछ हेरौँ है त, पत्याउनु हुन्छ कि हुन्न, म कल गरी हेर्छु है त।
अहिले साइली छेमा टिकटकमा पनि त्यति साह्रो आउनु भएको छैन नि त, त्यही भएर चाहिँ थाहा छैन, नहुन सक्छ क्या साइली छेमा। यस्तो खतरा भन्नु पर्यो कि, खतरा भन्नुपर्छ क्या, यस्तो गर्यो उस्तो गर्यो छेमा।
हेलो।
हेलो।
काइल अङ्कल।
हजुर।
साइली छेमा कहाँ गएको छ?
साइली छेमा यहाँ भित्र छ।
फोन दिनु न एकछिन।
हेलो।
साइली छेमा हौ। यहाँ मलाई त यहाँ ज्वाइँले कुटेर यहाँनिर बाइक लिएर हिँडेछ। हो भने। यहाँनिर तेरो छेमा काकालाई पैसा कति दिएछस्, किन उठाइनस् भनेर यहाँ आज निहुँ खोजेर यहाँ मसँग झगडा गरेर।
के भयो त्यसलाई? ठट्टा गरेर मान्छे।
हो भनेको क्या ठट्टा गर्छ? साँच्ची भने भने।
भोलि पठाइदिन्छ अब, अरे भन्न।
यो मान्छे नै छैन, यहाँनिर कुटेर भागेको छ भनेको।
तेरो छेमा काकालाई कति पैसा दिएछ ले भन्दै ज्वाइँले कुट्यो अरे।
के गर्नु? सबै घरको यहाँ।
फुर्ती न, ईश्वरको सन्तान भएर तेरो म।
हो भने यहाँ दराजहरू सबै, दराजहरू सबै पुरा। सुहाना बुनु अघि नै हो तलतिर गएको, यहाँ झगडा पर्नु बित्तिकै।
क्या हो?
सुहाना र बुनु अघि नै तलतिर गएको क्या, यहाँ झगडा पर्नु बित्तिकै। कस्तो नपत्याएको, ढाँट्छु मैले?
म त इन्द्र बाबालाई सोध्छु है त।
ल सोध्नु। यो के हो त्यो अहिले सामानहरू पनि केही पनि छैन, कोठाहरू पनि भाङलाङ भुङलुङ बनाइदिएछ।
के बनाइदियो?
यहाँ कोठाहरू पनि भाङलाङ भुङलुङ बनाइदिएछ। घरबेटीले पुलिस ल्याउँछु भनेको छ। म कता जानु हो?
जाँठी धेर नढाँटे मलाई, अहिले नढाँटे मलाई, नजिस्के, धेर नजिस्के।
हो भने किन मलाई यिनीहरू जिस्किन्छ भने क्या, साँच्चै भन्दा तिमीलाई पत्याउँदैन हो।
अनि म इन्द्र बाबालाई सोध्छु है, त्यहाँ हेर्नु जानु भन्छु ल।
इन्द्र बाबुहरू माइली छेमा बिमार भएर तलतिर कता भट्टेधारा उकालो सच्चाइबाट आउँदाखेरि तल भेटेको थिएँ मैले, सोध्नु न।
इन्द्र बाबु के गरेछ अरे?
तलतिर झरेको थियो क्या, तल बाइक एक्सिडेन्ट भएर रहेछ र उहाँ तल भट्टेधारामा अस्ति हेरिरहेको थिएँ म, हिँड्दै आएको थिएँ तलैबाट।
सच्चैबाट आएर झगडा भयो?
अँ, उहाँ भट्टेधारादेखि तलैदेखि नै मलाई बाइकबाट झारिदिएर उहाँ म हिँड्दै हिँड्दै आएको, अनि माइला अङ्कललाई तल भेटेको थिएँ क्या मैले अघि आउँदाखेरि।
हेलो।
हजुर।
के हो, के भनेको?
ज्वाइँले यहाँनिर ढुट्टो भएर कुटेर कोठाको फ्रिजहरू पनि ढुट्टो बनाइदिएछ।
यो दराजहरू पनि ढुट्टो बनाइदिएर यहाँबाट हिँडेको छ क्या, कता मऱ्यो मऱ्यो।
अनि किन झगडा भयो त तिमीहरूको?
त्यही एकानी दुकानी एकानी दुकानी तल भट्टे धारादेखि पारिपट्टि त्यो पोरपरार वाल्ला थियो नि उहाँ पारिपट्टि। त्यहीँनिर लफडा परेको। अनि त्यहीँदेखि मलाई बाइकमा झारिदिएर ऊ बाइकबाट झारिदियो। अनि म त्यहाँबाट हिँड्दै हिँड्दै आएको, अनि माथि रुममा आइपुगेको। यहाँ रुममा उता कताबाट आएर बसेर छ, अनि त्यहीँबाट यहाँ लफडा पऱ्यो क्या।
अनि किन अनि बेकारमा झगडा गर्छौ?
खै झगडा मात्रै गर्छ, के गर्नु के गर्नु, छोडिदिनु कि के गर्नु, पैसा पनि छैन, बाइक किनेर पैसा नि त लात्लो तुर्या छ, के गर्नु गर्नु, पैसा पनि छैन, ऋण छ।
अप्ठ्यारै पर्यो भने होइन, म दिउँला नि, के छ र, मेरो पनि आउनु न, सोमबारतिर दिउँला नि, के भयो र?
होइन, यहाँ कुटेर हिँडेको छ, के गर्नु के गर्नु भने यहाँ घरमा त केही राखेको छैन, केही राखेको छैन, केही छैन। चामलहरू पनि सबै छरछार बनाइदिएछ, अनि फ्रिजहरू पनि सबै ढुट्टो बनाइदिएछ, दराजहरू पनि केही पनि छैन। अनि कहाँ गयो गयो।
किन बेकारमा झगडा पर्यो त? अनि किन चाहिँ त्यो ओरे काम गराउँछ ज्वाइँले?
खै किन हो किन के गर्छ गर्छ, मलाई चाहिँ केही नगरी पनि गरी खानु नदिने भयो अङ्कल।
त्यही त पऱ्यो नानी। दिउँला तँलाई त्यो पैसा कुरो गरेर म 13 गते मिलाइदिउँला नि त, पर्सु दिउँला, पठाइदिउँला है त।
त्यति पैसाले के गर्नु र? यहाँ मलाई चाहिँ कुटेर चाहिँ यहाँनिर मलाई मार्ने भयो, मलाई आपत परेको थियो यहाँ। यहाँ यसो के अरे साथी चाहिँ चाहिएको थियो र मैले साइली छ्यामालाई कल गरेको थिएँ।
अब साइली छ्यामा ए, अब नानी, अब के गर्छ, म सोमबारतिर दिउँला।
त्यति पैसाले त मैले के गर्नु? यहाँ साइली छ्यामा चाहिँ यहाँ पठाइदिनु हुन्थ्यो कि भनेको थिएँ क्या।
साइली छ्यामा अहिले त नानी, अब अहिले आउनु भ्याउँदैन नानी।
के काम छ साइली छ्यामाको?
साइली छ्यामा काम त्यही त नि हो, अहिले अब कामबाट आउँछौँ, अनि अब खानासाना खाँदा ओर्दा नानी, हाजिरा काममा त्यही त हो नि हो।
के गर्नु के गर्नु, म त कोठा केही केही राखेको छैन, सामान झराप झुरुप सबै फुटाइदिएछ, चामलहरू पनि छैन, कुकरहरू पनि बडाङ बुडुङ फुटाइदिएछ, के गर्नु गर्नु?
त्यही त पऱ्यो त, अब के दुःख गरेको कुरो, हाम्रो ज्वाइँ किन मूर्ख भयो त हौ?
साइली छ्यामालाई दिनु न फोन, साइली छ्यामालाई। के गर्नु के गर्नु हौ, छोडिदिनु।
भएको पैसाले पनि अब बाइक किनी, तर तँलाई त तँलाई कति भन्नु अब मैले, कति भन्नु अब? पैसा जोड जम्मा गरेर राखै राख, राखै राख भन्दा अब एउटा बाइक अब किनेर अब हराउनुलाई अब अर्को अब भएको सामान किनेको त्यो ढुट्टो अब सम्पत्ति तुरिने गएर छोड्नु बल गरे होला अब।
के गर्नु अब, म चाहिँ के गर्नु के गर्नु, छोडिदिनु कि के गर्नु भन्नु, मलाई विपत्ता बनायो बनाउनु पनि यो भ्याङ्ग्रीको सन्तानले चाहिँ मलाई केही नगरी खानु गरी खानु नदिनु भयो। सबै यहाँ खुट्टा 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 हिँड्नु, खुट्टै हिँड्नु हुँदैन।
अब के गर्नु?
म तपाईँ आउनुहुन्छ कि यहाँ हस्पिटल लगिदिनुला भनेको थिएँ, नआउने?
अनि हस्पिटल?
अँ। यहाँ
माइला अङ्कल।
माइला अङ्कललाई यहाँ कल गरेको, कलै उठाएन माइला अङ्कलले, खप्पर पनि फुटाइदिएछ, खुट्टा पनि चल्दैन, एकपट्टिको खुट्टै हिँड्नु नसकेर छु त म त यहाँ।
ल हेर, के न्युमा पऱ्यो झगडा?
त्यही त एकानी दुकानी बाइकमा आउँदै थियौँ सच्चाइबाट, बचेर माइली छ्यामा हिँडेर जाने भयो, अनि आयौँ हामी। एकानी दुकानी ऊ आफै निहुँ खोज्दै बाइकबाट झर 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 भन्दै थियो, भन्दै थियो, त्यहाँदेखि निहुँ खोज्यो। अनि कमाउँदै को कोलाई दिस, को कोलाई खैस दिएर आफन्तहरूलाई भन्यो।
अनि त्यसपछि यहाँ झर, चढ्नु पर्दैन यहाँनिर भनेर मलाई झारिराखेको थियो। अनि ऊ उता के अरे त्यो पारीको गाउँ ऊपट्टि गएको थियो क्या, उता तेर्सो गएको थियो। अनि म त भट्टे धाराबाट हिँड्दै हिँड्दै आएको। अनि त्यो माइला अङ्कलहरूले काम गरेदेखि उहाँ पारीपट्टि एक्सिडेन्ट परेर रहेछ र माइला अङ्कललाई त्यहाँ भेटेको थिएँ। अनि माइला अङ्कलले ज्वाइँ खोइ भनेर सोध्यो, अनि ओ उताबाट गएको छ भनेर भने। अनि म चाहिँ उकालो आएको। अनि यहाँ घरमा मभन्दा अगाडि आएर बसेर रहेछ। अनि यहाँ निहुँ खोजेर त्यो बाहिर त्यो सिलौ यति लामो त्यो लोहोरो ढुङ्गा जस्तो थियो त, अस्ति नै हामीले छाप्रो बनाउँदाखेरि तँलाई मसला कुटी खानुहुन्छ भन्थ्यो त। हत्याइले खुट्टामा हानेर खुट्टा पनि टेक्नु हुँदैन, खप्पर पनि बर्ल्याङ्गै काटेछ।
ए।
यो मलाई चाहिँ यो हत्ते।
अब अहिले त पैसा पनि आएको छैन हाम्रो, अब पर्सिको दिन दिन्छु भनेको छ यहाँ साहुले।
त्यति पैसाले त के गर्नु, पैसा त म यताउता उपचार गर्नु खोज्थेँ, हस्पिटल लाने मान्छे कोही भएन मलाई। नानीहरू पनि कता गयो, उकालो गयो कि ओह्रालो गयो, अघि झगडा गरेदेखि नानीहरू पनि छैन, बोलाउँछु बोलेर पनि मर्दैन, कहाँ कहाँ गएर मरेछ कुकुर्नीहरूले।
ए।
मलाई के गर्नु, म कसैको कुरा नसुन्ने भएर, बुढाको कुरा सुन्ने भएर अहिले यहाँ बुढाले मलाई घर न घाटको वल्लो छेउ न पल्लोतिरको बनाउने हो। चामलहरू पनि पहिला त्यो चामल छरेर केही छैन चामल पनि।
ए। बोक्सीले त्यो पिल्नु मर्यो होला, रिस उठा उठाएकै गरे होला। अब के गर्नु?
म त अब छोडिदिनु पर्यो हौ, नसक्ने भएँ म त। यसलाई विदेश गएर पनि सुध्रेर आएन क्या साइल चाहिँ।
अब के गर्नु, अब अलिअलि कमाएको नि चुरिस, अब कमाउँछ नि, अब के गर्नु, अब ससुरले त नि ससुर नै हटाउने भयो।
अनि के गर्नु त नि, के गर्नु अनि के? पैसा छैन, अब कमाउँछ भनेर के उइसँग बसेर अनि के यो दिनरात कुटाइ खाँदै भन्नु?
हजुर। म इन्द्र बाबालाई कल गर्छु है, त्यो इन्द्र बाबालाई लागेको छैन फोन, होइन? ल, ल, ल।
ल।
त्यस्तो गाइस, त्यस्तो एक्सपेक्ट गरेको थिएन, त्यस्तो मजा आएन भ्लगमा चाहिँ, यो प्र्याङ्क चाहिँ त्यस्तो मजा आएन। जो हाम्रो सासू ससुरालाई गरे जति मजा चाहिँ आएन कि, किन यति साह्रै मजा आएन, केही छैन गाइस।
पक्कै पनि पहिलाको प्र्याङ्क भिडियो हेरे जस्तो छ क्या यिनीहरूले।
हेऱ्यो जस्तो छ।
हेरे जस्तो।
तर हेऱ्यो भन्दा पनि त्यो हेर्ने भयो भने त थाहा पाउनु पर्ने हो, हो क्या नि त?
भन्नुपर्ने फेरि अस्ति नै ढाँटेछ।
ढाँटेर छ भन्नुपर्ने होइन, थाहा चाहिँ पाएको रहेन रहेछ। तर त्यस्तो खालको ए वाउ भन्ने खालको
माइला अङ्कल यहाँ कुदेर आउँछ, माइला अङ्कल कुदेर आउँछ होइन। माइला अङ्कललाई पनि यहाँ ढाँट्नुपर्छ भन्नुपर्छ।
के म लुक्ने?
अफ गर्न त्यो।
म लुक्ने?
हेलो, हेलो गाइजहरू, ल हाम्रो चाहिँ यहाँनिर माइला अङ्कल चाहिँ आइसक्नु भयो हेर्नलाई होइन। मान्छे खटाएर पठाइसक्यो हाम्रो साइली मुखिनले चाहिँ आइसक्नु भयो। अनि खोइ आमै चाहिँ खोइ मान्छे आउँदैछ अरे। ल साथीहरू होइन, फाइनल्ली हाम्रो कुरा चाहिँ त्यही हो साथीहरू। हामीले चाहिँ यहाँनिर साइली छ्यालाई आज प्र्याङ्क गरेका छौँ। के हुँदो रहेछ यो, सक्सेस हुन्छ कि हुँदैन है त, पत्याउँछ अलिक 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 पत्या छैन, नहाँसिकन बोल्नु है।
हो त, यहाँ त केही छैन रहेछ भन्नु, ध्वंसै पार्ने।
केही रहेन।
खै केही नै छैन जस्तो छ।
होइन साँच्ची कहाँ यसरी भनेर हुन्छ? हो रहेछ, काइला अङ्कल उठा हो रहेछ, तेरीमा बजार सबै ध्वंस बनाइदिएछ यहाँ। सिरियसली क्या? अलिकति हुने भन्ने।
हो रहेछ नि अनि, हो रहेछ नि अनि, बडाङ किराङ पारेर म त हेर्न नसकेर भागिसकेँ।
किराङ पारेर छ, त्यसरी होइन, खुट्टा सुट्टा नचल्ने बनाइदिएको छ, के गर्ने भने, कहाँ भाग्ने के गर्ने?
के गर्ने अब?
दराज सराज सिरी सिरी सब तोडेको छ, भाङ भुङ बनाइदिएको छ छाप्रो, के गर्ने काइला लु आउनु पर्यो भनेर भन्ने तपाईँ।
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर मेरो माइली छेमा, मेरो ममको माइली बहिनी अनि माइला ज्वाइँ आइसक्नु भयो यहाँ बुझ्नुलाई। ल है त साथी, ल फोन उठाउनु हो त, यसो यहाँ सुन्नु।
हो त रहेछ त, ड्याङ डुङ बनाएर त खुट्टा सुट्टा नचल्ने गरी।
चल्दैन, दराजहरू केही राखेर हिँड्छ।
साँच्चै नहाँसी है, सिरियसली।
नहाँसिकन भन्नु ल।
हेलो। हेलो। पुगी।
हो कि होइन, झगडा पर्यो?
हो त रहेछ त, बितिहाल्यो नि।
रक्त मुछेकै छ?
अँ।
ए, अनि अब केमा काटेको छ?
खुट्टामा।
टाउको?
टाउको पनि काटेको छ अलिअलि।
अनि दराज सराज फुट्या हो सबै?
अँ, फुट्या छ अलिअलि।
ज्वाइँ छ छैन?
छन् नि ज्वाइँ।
ए, के चक्करमा झगडा गरेर लगाएर?
खोइ के गरे गरे। ज्वाइँ त भर्खर गयो, फोन गर्ने बित्तिकै भाग्यो ज्वाइँ त।
त्यहाँ ज्वाइँ छ छैन?
छैनन्, गयो भने के?
कता गए?
खोइ म आउनु बित्तिकै सट्टै निक्लेर गएको देखेको थिएँ।
ए, अनि के उपचार लाउनु पर्ने?
उपचार लाउनु पर्ला जस्तै छ।
केमा साह्रो चोट लागेको छ?
खुट्टामा लागेको छ हौ।
खुट्टामा, अनि टाउकोतिर रगत आएको छ?
टाउकोमा त्यति होइन, खुट्टामा चाहिँ बढी भएछ।
ए, ल, मलाई कुट्यो, झगडा पऱ्यो भने म त ठट्टा हिसाब छैन, जा जा हेर भनेर पठाएको। अब उपचारै लानुपर्छ भने अब लाँदै गर्नु, म सोमबारतिर पैसा दिउँला उसको चलाएको। त्यो अब के कति छ उसको पैसाले उपचारै जाने जाओस्। सोमबार काइल अङ्कलले दिन्छ अरे भन है।
ल, ल, ल।
उपचार जाने नजाने?
खोइ अब उपचार पनि अब बोकेर चलाउनु पर्छ, के गर्नु? फेरि बिमारी भयो भने साह्रो भयो भने के गर्ने?
अब हस्पिटल लैजा, अब के कति लाग्छ खर्चहरू, अब तँसँग छ छैन?
नभएर तनाव परी म त यहाँ त।
त्यही त तनाव, मेरो पनि साउले।
के को हुन्थ्यो, बाइक साइक किनेर डाङ्नु भयो, अहिले झरेको छ।
साह्रो पऱ्यो त, अब सोमबार कुर्नुपर्छ मलाई।
त्यही त।
अनि बिहिबार घुमाइदिनु सक्दैन कतै र?
कहाँबाट घुमाउनु, मलाई कसले पत्याउने?
त्यही त पऱ्यो, अब अहिले मेरो सोमबार बिना हुँदैन।
हजुर।
अनि तँसँग पैसा छ छैन?
अहँ।
पैसै छैन त, मेरो सोमबार आउने, कस्तो गाह्रो पऱ्यो।
यहाँ म
ल, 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 म पैसा छैन भन्छ, के भयो? पख है, त्यसो म कल गर्छु, ल, पख। एकछिन राख।
पक्कै पनि गाइस, मैले भनिसकेको नै छु, कस्तो साह्रै सासु ससुरालाई गरे जतिको मजा चाहिँ भएको छैन आज, त्यति साह्रै सासु ससुरासँग गर्दा चाहिँ यस्तो मजा आएको थियो होइन। ठिक छ, अब यति नै, अब चाहिँ भन्नै पर्छ होला है।
पक्र्नु, यहाँ ल्याउनु न, खै त यहाँ ल्याउनु। मान्छे यो पक्रिनु त, कस्तो लाग्यो प्र्याङ्क भन्नु त त्यहाँ।
प्र्याङ्क? प्र्याङ्क अलिक ठिक ठिकै भयो, मजा चाहिँ आएन। अलिअलि हो कि हो कि जस्तो चाहिँ भयो। त्यति रमाइलो छैन।
ल, माइला अङ्कललाई।
हजुर।
कस्तो भइरहेछ प्र्याङ्क?
प्र्याङ्क चाहिँ भइरहेछ।
त्यो मुखमा लगाएर बोल्नु।
होइन, प्र्याङ्क चाहिँ भइरहेछ। फेरि मलाई अर्कोले भुत्ल्याउने डर पनि लागिरहेछ फेरि। मार्छ। मलाई अर्कोले फेरि भुत्ल्याउँछ कि डर पनि लागिरहेछ। उहाँ पूजा दिबाट भन्नु त भन्यो, फेरि भरे मलाई आएर भुत्ल्यायो भने म जिम्मेवारी छैन, फेरि छुट्याउनु नि, फेरि मलाई मार्छ, मूर्ख छ मान्छे। चापागाउँबाट आएर मलाई भुत्ल्याउँछ नि फेरि।
पैसा कसलाई यहाँ ल्याउनु?
ए, पैसा कसलाई खोज्नु आँटेको सकेको छ? पैसा नखोज्नु भन। अब हामी चाहिँ ऊ प्र्याङ्क हो, प्र्याङ्क हो भनेर बताउनेवाला छौँ। ल गाइस, अब चाहिँ सुरु भइहाल्यो।
ल त म फोन गरिहाल्छु यहाँबाट।
तत्कालीको लागि है, ल हामीले अब फोन गरिहाल्छौँ।
ए, साइनले हतार लाएको लाएकै मलाई मार्यो, मार्यो भन्छ, म त होइन।
प्र्याङ्क हो, पैसा नखोज्ने भनिदियो यो।
The number you have dialed is busy.
ऊ बिजी भन्न थाल्यो ल।
पख्न, पख्न, कता पैसा खोज्दैछ यिनीहरू। कुरा त गहिरोमा गयो, तर रमाइलो भएन। रमाइलो भएन।
भएन, तर काइँला अङ्कलहरू अब अलि रिसाउँछ है, अहिले चाहिँ अब यो बेलामा चाहिँ।
रिसाइहाल्छ। काइँला अङ्कल त झट्टै रिसाइहाल्छ।
रिसाइहाल्छ नि त। नक्कै छ, खतरा छ काइँला अङ्कल त, फेरि कडा छ क्या मान्छे।
तेरो बाउको।
हट, ल, उता ल, जा भनेर फोन फालिदिइहाल्छ काइँला साइली स्यामालाई।
फोनै उठाएन क्या, यहाँ कहाँ बिजी भएको छ नि।
कहाँ फोन गरिरहेछ, पैसा चाहियो अरे यस्तो यस्तो भनेर।
कस्तो रहेछ त, यो मासाले माइला, माइला। एकछिन भिडियो अफ गर्नु न, त्यो रातोमा, त्यो बिचमा होइन, तल। हेलो। ए, तिमीहरूको ब्यालेन्स जिरो भएछ। खोइ, यहाँ ल ब्यालेन्स हालौँ त। माइला अङ्कल।
म यहाँ बस्छु।
प्रधानमन्त्री बालेन्द्र शाह।
यहाँबाट गर, गर। ल, भिडियो गर, भिडियो।
ल, गरिसकेको छु मैले, रेडी भइसकेको छु।
हेलो।
त्यहाँ अनि हस्पिटल जानै पर्छ होइन त?
पर्दैन।
के भन्छ पर्दैन भने पैसा मैले त्यहाँ कुरो गर्नु लागेको थिएँ।
प्र्याङ्क गरे क्या, प्र्याङ्क गरे, कस्तो लाग्यो प्र्याङ्क?
हाँ?
प्र्याङ्क गरे भने कस्तो लाग्यो प्र्याङ्क?
हाँ?
प्र्याङ्क गरे भने।
के भने?
प्र्याङ्क गरे क्या, प्र्याङ्क गरे भने।
ऊ त भन्छ, काली त काट्नु पर्यो पैसा। ऊ तोड त म तेरो म थाम, थाम।
कसले भन्थ्यो, कसले? कसले भनेको थियो? कसले भनेको थियो?
उता पैसा सक्यो त।
के भन्छ, ढुक्क कुट्यो भन्छ फेरि।
पैसा सक्यो उता, यताबाट कल गर।
होइन, कसले भनेको थियो भने?
भिडियो गरेर प्र्याङ्क बनाऊ भन्न।
कहाँ निसँग कुरा गरेर पैसा अनि ऊ गरेर होइन र प्र्याङ्क गरेर भन्थ्यो काहीले त। होइन, इन्द्र बाबु गएर हेर्नु भयो। राई र रैनीले त राई र रैनीको त म।
हाम्रो मम्मी
कुरा पनि के रहेछ त, होइन, ढाँट्या भन्नु नि, राईको म त थाहा है त राईको म।
होइन, होइन, यो प्र्याङ्क गरेको एउटा भिडियोको लागि होइन, नरिसाउनु होला।
के अरे, हाम्रो मम्मीलाई प्र्याङ्क गरेर भिडियो हेरेको थिएन तपाईँले?
कहाँ मेरो मोबाइल बिग्रेर के को हेर्नु जान्छु?
ए, त्यही त नि, त्यही त। होइन, कतिको ज्वाइँले कुटेर चाहिँ मलाई त्यस्तो बनाउँदा कतिको साथ सपोर्ट दिँदो रहेछौ भनेको थिएँ, नदिने रहेछौ, थाहा पाइहाल्यो नि।
अहिले त्यस्तो भन्नु, त्यस्तो भन्नु न।
थाहा पाइहाल्यो नि। प्र्याङ्क गर भनेपछि किन कुरा नबुझ्या भने? आत्थै मरी। प्र्याङ्क गर क्या, प्र्याङ्क गर, युट्युबको लागि भिडियो बनाएको। डलर क्या, ठुल्ठुलो डलर झार्नलाई काइला कता गयो? डलर झार्नुलाई भन्नु न त काइला। ल, ल। ल। ल, साथीहरू, हामीले चाहिँ प्र्याङ्क गर्नु त गऱ्यौँ, तर सर न स्वाद भयो, नुन नहाले जस्तो, मसला नहाले जस्तो भयो।
प्र्याङ्क त म गर्छु नि पछि, मेरो बुढीलाई म गर्दैछु, खतरा प्र्याङ्क गर्छु कि पखन। अहिले अलिक समय नभएर हो, अब केही मलाई चाहिएको छ, एकजना मान्छे गाइस, सबैले
ल्याउनु आउँछु म नानीहरूलाई। ए, बुने, जा, जा, कान्छी, जिउ लिएर आइज नानी।
ल त गाइस, अब, ल त गाइस, अब हामी के गर्ने?
सबैजनालाई साथीहरूलाई ल।
भोलिको भ्लग चाहिँ यही हुने भयो।
यही हो आजको भ्लग।